अन्त उनीहरू चारजना रहेछ भूत। अनि अन्त हाम्रो बा एउटा लुगेर बसेको छ अब है।
अँ अँ
बाटोमा एउटा स्यामपाटी भन्ने रहेछ,
अँ अँ अँ
स्यामपाटी भन्ने रहेछ। त्यहाँ त यस्तै जङ्गल रहेछ, जङ्गलमा माझमा स्यामपाटी।
उम्,
अनि त्यहाँ त मान्छे जलाउने ल्याउने रहेछ है।
उम्,
त्यहाँतिर घर छ, यहीँ लास ल्याएर ढोकैमा जलाउँछ है।
अँ।
उहिले त्यस्तो थिएन है, उहिले त्यस्तो थिएन। उहिले त कहाँ छ खोला त्यहाँ लानुपर्ने। अन्त चारजना चार भाग लाउँछ, पाँच भाग मात्रै हुन्छ अरे है।
ए भूतको भाग। अँ
चारजना मान्छे भूत छ, किन यो पाँच भाग भयो, यो यहाँ कतै कोही त छैन भनेर खोजेर उनीहरूले है मासुको हड्डीहरू।
उम्, अहँ,
अनि के अरे यसो गरेर अनि तिनीहरू सबैजना खानु लाग्यो है यसो।
अँ।
अनि यसरी खायो यो त्यो हड्डीहरू चाहिँ यसरी एउटा हातले यसो गरेर फाल्यो अरे है।
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ए आमा, यता तपाईँ ट्याक्कै शीतल थापेर आराम गरेर बसिराख्नु भएको छ। तपाईँको शुभ नाम चाहिँ के हो आमा?
मेरो माइली।
हजुर, माइली। ए घर कहाँ पर्यो आमाको?
मेरो घर?
हजुर हजुर,
मेरो घर उतै हो, चरीकोटै।
चरीकोट है। अहिले यहाँ चाहिँ कहाँ बस्नुहुन्छ त?
छोराको घर त्यहाँ।
ए छोरा घर चाहिँ यतै हो। के गर्न आउनु भएको आमा तपाईँ यता? गाई बस्तु चराउन आउनु भएको कि यसै?
होइन, यो बाटै बाटो कस्तो रहेछ भने हेर्न आएको।
ए बाटोहरू शीतल थाप्दै घरमा बस्दा निन्द्रा लाग्छ है आमा? आमा उमेर धेरै हुनुभएको जस्तो छ, कति वर्ष हुनुभयो आमा तपाईँले?
मैले 80 र 10 वर्ष।
आमा भने 90 वर्ष हुनुभयो है। ओहो, भनेपछि त अझैसम्म तपाईँ एक्लै हिँडेर लट्ठी टेक्दै यहाँसम्म आउन सक्ने रहेछ है आमा?
म बिरामी भएको त 12-13 वर्ष भइसक्यो बिरामी भएको। अनि त्यो केही काम गर्न सक्दैन।
ए अहिले चाहिँ हिँडेर एक्सर्साइज गर्नको लागि पनि होइन अलिकति।
अनि त्यसो गरेर म हिँडेको, नत्र मलाई नहिँड्नु भन्छ छोराहरूले, म त बिस्तारै।
हिँड्नु त पर्छ, धेरै चाहिँ हिँड्नु भएन होइन। बिहान बेलुका 5-10 मिनट हिँड्यो भने त राम्रो हुन्छ नि त।
हो।
ए भनेपछि अहिले तपाईँ यतातिर जस आराम गर्दै हिँड्दै, घरमा को को हुनुहुन्छ त? नाति नातिनीहरू सबै विदेशतिर होला है, नेपालमा मान्छे हुँदैन धेरै।
नातिनी नि बिहे गरेर पठाएको छ, कहिलेकाहीँ मात्रै आउँछ।
अँ
अनि छोरा विदेशमै छ, यहाँ छैन नाति है। विदेशमा एउटा थियो, एउटा पनि अस्ति गयो कता जान्छु भनेर, छैन बच्चाहरू।
ए भनेपछि आमा त्यो तपाईँ चरीकोटको भन्नुभयो, तपाईँहरू त पहिला पहिला त चरीकोटबाट त पहिला त काठमाडौँ आउँदा त हिँडेरै आउने भन्ने मोटर बाटै थिएन भन्दै नि है, आमाको पालामा पनि थिएन होला।
हिँडेरै हो, 4 दिन 5 दिन लाग्छ।
आमामा चरीकोटबाट यहाँ, त्यो पनि अझ भारीसहित हुने होइन, सामानहरू पनि बोकेर आउनुपर्ने रहेछ नि है आमा?
आफूलाई खानलाई परेको नि।
त्यो बेला त खानाको लागि जस नुन तेल है पिठो जे छ पकाउने भाँडासुद्धा बोकेर आउनु पर्ने रहेछ है आमा?
सबै पकाउने भाँडासम्म ल्याउनु पर्छ।
आएको चाहिँ अब त्यहीँ बाटोतिर त्यो जुन चौतारा चौतारा पाटी पौवाहरूमा हुने रहेछ, खानेकुरा त सबै आफै ल्यायो है, आफै पकायो, अनि राति पऱ्यो भने पार्टीमै बास।
आफै ल्यायो, पकायो, पार्टीमै बास।
तपाईँ कति वर्षको उमेरमा काठमाडौँ आउनु भएको थियो आमा त्यो बेला?
म त यहाँ आएको त 15-16 वर्षमै आउँथ्यो है। मेरो फुपूहरू थियो, फुपूहरू छ, आफन्त छ नि भक्तपुरमा, यहाँ पारी।
अँ 15-16 वर्षको उमेरमै आउनु भयो। त्यो बेला तपाईँले पढ्न पनि पाउनु भएन होला है, स्कुलै पनि थिएन होला।
पाइन, छैन,
स्कुल हुँदा पनि फेरि अब महिला केटी मान्छेले पढ्नु पर्दैन भन्ने चलन, आमाले पनि स्कुलमा जानु भएन होला सायद है।
स्कुल छैन। चलन
90 वर्ष त हुनुभएको रहेछ।
गइन स्कुलमा जाने पढ्ने, के त भैँसी घाँस काट्नु पर्यो, भैँसीलाई खुवाउनु पर्यो, बस्तीको धन्दा गर्नु पर्यो, त्यति नै हो।
अँ घाँस दाउरा गर्यो है आमा।
घाँस दाउरा गऱ्यो।
अनि काठमाडौँ आउने बेला पनि एकजना सिङ्गल होइन, ग्रुप ग्रुप आउँथ्यो होला होइन त्यो बेला? सहर हिँड्ने बेलामा पनि गाउँकै सबै को को जाने,
को को जाने भन्ने दुई चारजना साथीहरू हुन्छ नि।
भोटमा नुन बोक्न जानु पर्थ्यो भन्थ्यो मेरो हजुरआमाले, तपाईँले चाहिँ जानु पऱ्यो कि परेन आमा?
म त गइनँ है, हाम्रो बाहरू दाईहरू चाहिँ नि।
अँ किनकि हाम्रो हजुरआमाले पनि एक महिना अगाडि भोटमा नुन ल्याउने।
यो त के भने सफा यहाँबाट चामल लाने, किनभने एक माना चामलको 1 रुपियाँ दिन्थ्यो अरे है। अनि त्यो एक चामल लग्यो, अनि चामल लगेर अनि नुन त 2 पाथी 3 पाथी बोकेर ल्याउँथ्यो। नुन त फेरि त्यहीँ बेचिराख्ने, चामल बेचिराख्ने।
अनि नुन ल्यायो है, मट्टी तेल पनि हो क्यारे अझ त्यहीँबाट।
मट्टी तेल पनि हो।
यस तपाईँ चाहिँ जानु परेन?
परेन, म गइनँ।
अनि काठमाडौँसम्म हिँड्दाखेरि त बाटोमा बास चाहिँ बस्नुभयो कि भएन आमा? त्यो बेला बास बस्नु पर्यो 4 दिन त है, 4 दिनमा त
बास बस्नु परिहाल्छ नि।
त्यो बेला त पार्टीतिर लाइनै सुत्ने है आमा। त्यो बेला त अनि बास बस्ने बेलामा त पार्टीमा भूत आएर तर्साउँछ, तर्साएको थियो भन्नुहुन्थ्यो क्या हाम्रो हजुरआमा हजुरबाजेहरूले।
अहिले पनि तर्साउँछ।
तपाईँलाई चाहिँ त्यस्तो भूतले तर्साएको दिन छ कि छैन आमा त्यो बेला?
त्यो म त त्यस्तो है, एउटा त्यहाँ बाटोमा एउटा स्यामपाटी भन्ने रहेछ। स्यामपाटी भन्ने रहेछ, त्यहाँ त यस्तै जङ्गल रहेछ, जङ्गलमा माझमा स्यामपाटी। अनि त्यहाँ त मान्छे जलाउने ल्याउने रहेछ है। अन्त मान्छे जलाउने ल्याउने रहेछ। अनि बर त्यो अब बाटो हिँड्दा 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 घर कहीँ छैन जस्तो जङ्गलमा है। त्यो स्यामपाटीमा बास पऱ्यो अरे है। बास पऱ्यो अरे। अनि भाग्यमानी भएर तपाईँहरू जस्तो बास बस्यो अरे। बास त त्यो दिउँसो त मान्छे जलाएको गोलहरू हुन्छ नि, त्यो गोल त भाग लाएर खाँदो रहेछ अरे है।
अँगारहरू। ए।
अन्त उनीहरू 4जना रहेछ अरे भूत। अनि अन्त हाम्रो बा एउटा लुगेर बसेको छ अब है पार्टीमा जराले।
तपाईँको बा।
अन्त 4जना 4 भाग लाउँछ, 5 भाग मात्रै हुन्छ अरे है।
ए भूतको भाग।
4जना मान्छे भूत छ, किन यो 5 भाग भयो, यो यहाँ कतै कोही त छैन भनेर खोजेरे उनीहरूले है, खोजेरे।
त्यो भूतले।
खोजेरे। अन्त देखे अरे हाम्रो बालाई देखे अरे। अनि देखे पनि तपाईँ यो हाम्रो भाग 5 भाग भयो, तपाईँ खानुहोस् है एक माना एक भाग भनेर ल भनेर भने नि। अन्त यसरी यसरी दिँदो रहेछ अरे है। एउटामा गोल, एउटामा त्यो मासुको हड्डीहरू। अनि के अरे यसो गरेर अनि तिनीहरू सबैजना खानु लाग्यो है यसो। अनि यसरी खायो, त्यो हड्डीहरू चाहिँ यसरी एउटा हातले यसो गरेर फालेर है, फालेर देखेन अरे तिनीहरूले,
ए त्यो भूतले फालेको चाहिँ देखेन।
देखिन।
भूत पनि मान्छे जस्तै आमा?
मान्छे जस्तै हामी जस्तै बोल्ने रे, कुरा गर्ने
ए तर भूत।
भूत।
अनि उसले पनि भूतले पनि फेरि मान्छेलाई पनि भूतै भनेको क्यारे होइन?
अनि त्यहाँ त्यसो गरेर त्यो स्यामपाटीमा बास परेर बाँचेर आयो भनेर भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो बाउहरू। अनि भएन भएन,
बिरामी चाहिँ भयो कि भएन बुवा त्यो बेला? ए नडराएको भएर है।
नडराएको भएर। अब के गर्नु, अब यस्तो जङ्गलै जङ्गल छ, कहाँ बास गर्नु। अनि त्यही स्यामपाटीमा भित्र पनि बस्नु परेन। अनि त्यही
त्यही त, त्यो बेला त रात परेपछि त अघि अहिलेको जस्तो बत्ती सत्ती पनि हुँदैन है।
कहाँ हुनु,
अब त्यो मसालहरू अब बालेर कोही मर्देर सकेर हुँदैन भयो। अनि जहाँ अँध्यारो पऱ्यो त्यहीँ बास बस्ने हो।
हुँदैन।
कुनै बेला पार्टीमा, कुनै बेला खोलामा, चौतारामै हुने रहेछ बास है।
त्यही त।
त्यो बेला चाहिँ श्यामपाटीमा चाहिँ त्यो च्यान डाँडामै परेछ बास बुवाको चाहिँ।
अन्त पर त्यो भूतले केही पनि गरेन अरे है, आफ्नो गरा बलियो हुनुपर्छ अरे। अन्त केही पनि गरेन अरे। अनि तिनीहरू पनि खाएर गरे। हाम्रो बा पनि सुतेर भोलिपल्ट बिहान त 4 बजे फेरि उठेर हिँड्यो। अब त्यस्तै हिँड्नुपर्ने, फेरि साथी छैन अरे एक्लै है,
ए अँ।
एक्लै। अनि त्यस्तो त्यस्तो भयो भनेर कुरा गर्थ्यो क्या हामीलाई बाले। अनि अब के गर्नु, काठमाडौँमा फुपूहरू काठमाडौँमा दिएको रहेछ। अनि यस्तो दसैँ यस्तो चाडबाडमा त हाम्रो त नेवारको त बोलाउनु जानुपर्छ है फुपूहरूलाई। अनि त्यसरी बोलाउन आएको, त्यसरी भूतले त्यसो गर्यो, स्यामपाटीमा बास बस्यो मलाई भनेर कुरा गर्नुहुन्थ्यो क्या। अब हिँडौँ भने राति राति कहाँ हिँड्नु गाउँमा पुग्नलाई, त्यही स्यामपाटीमै बस्छ। अनि अब अहिले त त्यहाँतिर घर छ, यहीँ लास ल्याएर ढोकैमा जलाउँछ है। उहिले त्यस्तो थिएन है, उहिले त्यस्तो थिएन। उहिले त कहाँ छ खोला त्यहाँ लानुपर्ने।
आमै अहिले त
खोला जति टाढा भए पनि लानै पर्यो।
लानै पर्ने। पोहोर पोहोर है पर म मेरो छोराहरू छ सैबुमा है, सैबुमा जान लागेको, उता 5वटा च्यान्द्र छ जस्ताले छाएको छ है, 5वटा च्यान्द्र उतापट्टि रहेछ। त्यो यस्तो बाटो भयो उतापट्टि, अनि यो बाटोभन्दा उतापट्टि एउटा घर रहेछ, त्यो घरको सुरमा पनि मान्छे पल्दो रहेछ है, उसको च्यानै त्यहाँ रहेछ। अनि त्यहाँ मान्छे पल्दो रहेछ। अनि बरु त्यो घरको मान्छे त त्यो मान्छे पोले पनि जे गरे नि भात पनि खानै पर्यो, खाजा नि खानै पर्यो है, अनि रातभरि त्यहीँ सुत्नु नि पर्यो, त्यत्रो घर बनाएको छ फेरि। त्यस्तो हुन्छ यो काठमाडौँमा।
काठमाडौँमा चाहिँ त्यस्तै आमा। अनि आमाले चाहिँ त्यहाँका भूतहरू त्यस्तो भूतको आवाज तर्साउने त्यस्तो भेट्नु भएको छ कि छैन त तपाईँले चाहिँ?
भेटेको छ बा। म उहाँ घरमा चरीकोटमा नि म घरमा त्यो दिन कोही पनि थिएन। उ बेला त नुन ल्याउनु जानुपर्ने है काठमाडौँ, खासा भन्ने ठाउँमा जानुपर्ने। अनि म एक्लै सुतेको थियो गोठमा। ए बाबै, आधा रात भएपछि त त्यो मेरो गोठभन्दा माथिल्लो बाटो थियो, यस्तै बाटो है। अन्त त्यो बच्चा त आहै आहै, यो हाम्रो अरू बच्चा जस्तो होइन, आहै आहै गरेर रुँदो रहेछ है।
ए
त्यसरी रुँदै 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 माथि पुग्यो। म त चुप लाएर डर नमानिकन।
कतिखेर, राति कि बेलुका?
राति सुतिरहेको ठाउँमा।
ए
राति अब भैँसी बाँधेको छ, गाई बाँधेको छ। हाम्रो गाई गोठमा भयो भने त्यो भूत आउनु सक्दैन,
ए किन त्यो चाहिँ?
लक्ष्मी भएर। किन तपाईँलाई भन्छु म, भैँसीले चाहिँ मेरो धनीलाई खान्छस् भनेदेखि मेरो रङ गनिसक भन्छ अरे है।
ए अँ अँ अँ
अनि त्यसको गन्ध रङ त खस्रो हुन्छ, भूतले त एकछिनमा गन्ध रहेछ अरे अनि खान्छ।
अँ
त्यो गाईको त मसिनो रङ हुन्छ है, त्यसले गनेर कहिल्यै सक्दैन, कहिल्यै सक्दैन। अनि गाई चाहिँ जिरिङ्ग गरिदिन्छ अरे त्यो गर्ने बेलामा।
हिसाब गडबड भयो।
अनि कुन गनेको कुन नगनेको, यो गाईसँग त नसक्ने रहेछ भनेर भाग्छ अरे त्यो भूत भन्थ्यो।
ए अनि फेरि उज्यालो पनि भइसकेपछि त उज्यालो भाले बासेपछि त भूत आउँदैन भन्ने पनि छ नि होइन?
आउँछ, आउँदैन।
त्यही भाले बास्ने समय लाग्छ होला उसलाई गर्नुलाई टाइम होइन भूतलाई।
अँ अँ अँ
त्यही पनि जिउ जिरिङ्ग गरेपछि त कुन गन्यो कुन गनेन दोहोऱ्याएर गर्नु नसक्ने भयो गाईको चाहिँ।
त्यही त नसक्ने। अनि त्यो गाईसँग चाहिँ त्यो भूतले सक्दैन अरे। त्यसो भएर हाम्रो लक्ष्मीलाई पाल्नुपर्छ एउटा भए नि।
आमा त्यो अघि जस्तो बच्चा कराएको भूत भन्नुभएको थियो नि तपाईँले होइन राति, त्यो बेला चाहिँ गाउँमा के मान्छे मरेको बेलामा कि अथवा तपाईँको घरकै छेउमा हो त्यो भूत?
होइन, मेरो गोठ हाम्रो पाहाडमा त गोठ हुन्छ है।
तपाईँ गाउँ बेसीतिर कि अथवा त्यहीँ
अनि त्यो त्यस्तैमा मेरो गोठ थियो, हामीमा त सुतेको थियो।
बाटो त्यहीँ होला होइन?
हजुर,
गोठको छेउबाट बाटो थियो?
बाटो बाटो छ।
त्यही त भनौँ न मान्छे हिँड्ने बाटो हुन्छ नि होइन?
अन्त त्यो भूत त अब म त सुते पनि अब कहिले बाख्रा ब्याउँछ, कहिले भेडाको बच्चा पाउँछ राति पनि है। अनि कुँडो पकाएर खुवाउनु पर्यो, यो स्याहार गरिदिनु पर्यो। अन्त त्यो भूत त त्यसरी रुँदो रहेछ, त्यो बच्चा मरेको होला है, यहीँ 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 गरेर रुँदै जाँदो रहेछ। लौ यो भूत रहेछ भने त्यो म त्यो
आवाज मात्रै सुन्नुभयो कि आमा, तपाईँले देख्नु चाहिँ भयो कि भएन?
आवाज मात्रै सुनेको।
ए त्यस चलेको चाहिँ छ, मान्छे हेर्दा चाहिँ देखेको छैन होइन?
छैन।
रोएको बच्चा रोएको चाहिँ आवाज आइराखेको छ, हेर्दाखेरि खाली छ बाटो होइन त?
खाली छ बाटो।
भनेपछि भूत भन्ने कुरा थाहा पाउनु भयो।
अन्त त्यसरी गऱ्यो। म त्यो एकचोटि त्यसरी सुन्यो। एकचोटि मेरो हजुरआमा मरेको थियो है, म त 5-6 वर्षको थियो। हजुरआमा मरेको थियो। हजुरआमालाई के पुगेन कि के भयो कि, म त बिम्झेछु राति। हजुरआमा त रुँदै उताबाट म त्यता सुतेको छ, हजुरआमा त रुँदै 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 आयो। 3 चोटि रोएपछि अनि कता गयो कता हजुरआमा। अनि त्यहाँबाट दिएको बालाई यसो यसो हुँदो रहेछ, बा यहाँ त हामीलाई बस्नु दिँदैन। अनि त्यहाँबाट बाले अर्कै घर बनाउनु भयो। यहाँबाट ऊ त्यो पारिपट्टि जस्तो थियो हाम्रो जग्गा, अनि त्यहाँ घर बनायो अनि तर्साएन।
ए राति तपाईँ त्यो सुतेर बस्ने बेलामा चाहिँ त्यस हजुरआमा देख्नु भएको तपाईँले, तर मरिसक्नु भएको थियो, बितिसक्नु भएको हजुरआमा होइन त?
बितिसकेको, बितिसकेर त्यो के खानु पुगेन कि के भएको, अनि त्यो रुँदै आएको।
ए त्यो बेला चाहिँ तपाईँको आवाज मात्रै सुन्नुभएको कि त्यो बेला मान्छे हजुरआमा नै जस्तो देख्नु भएको थियो तपाईँले?
आवाज मात्रै।
ए त्यो हजुरआमाको आवाज त चिन्ने भयो नि त होइन, कुरा सधैँ गरिराख्ने सुनिराख्ने मान्छे। ए अँ अँ
आवाज मात्रै हो त्यो देखिनँ मैले। अनि त्यस्तो गरेर गर्छ। अस्ति यहीँ घरमा पनि म त कस्तो सुतिरहेको थियो, त्यो मेरो घर त अब यो बाटो मुनि छ, त्यही बाटो मुनि हो क्या, त्यही बाटो मुनि है। अब छोरा बुहारी उतापट्टि सुतेको छ, यतापट्टि कोठामा म एक्लै छु। अन्त ढोकाबाट एकचोटि गएर गऱ्यो, अन्त त्यो झ्याल छैन, म सुतेको ठाउँमा झ्याल, त्यो झ्यालमा आएर तिनचोटि ढ्याङ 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 गऱ्यो, अनिखेर गयो।
ए त्यो पनि भूतै हो कि?
अनि त्यही नि म तर्सिएन त, भुतै त हो त, राति मध्यरातमा।
ए आवाज है गरे, अनि फेरि तपाईँको झ्यालबाट ड्याङ ड्याङ तिनचोटि ठोक्यो।
होइन, त्यो भूतले नै हो ढ्याङ ढ्याङ गरेको, म त उठेकै छैन, म त सुतेर
तपाईँले त्यस्तो भूतले त्यस्तो आवाज आउँदा ड्याङ ड्याङ गर्दा पनि तर्सिने चाहिँ नहुँदो रहेछ है तपाईँ।
तर्सिनँ। अनि त्यस्तो भयो। यहाँ पनि भूतले तर्साउँछ बा, तर्साउँछ अहिले पनि है। यो हामी यहाँतिर वनतिर जाउँ न एक्लै, ए फलाना भनेर बोलाउँछ, बोलाउनुहुन्न, बोल्नुहुन्न,
ए ए
बोलाउँछ।
तपाईँ नाम लिएर बोलाउँछ भन्छ नि भूतले हो? अहिले पनि अहिले त आउँदैन होला त्यस्तो बोलाउने भूत।
आउँछ आउँछ,
ए फलाना भनेर बोलाउँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई जवाब दिनु भएन है।
बोल्नुहुन्न।
जवाब दियो भने चाहिँ के हुन्छ रे पो भन्थ्यो आमा।
खै मरिन्छ भन्छ अब होला नि। अनि म त बोल्दिनँ, एक एउटा भनौँ न, 5-6 फेर नबोलाइकन, 5-6 फेर बोलायो भने हाम्रो साथीहरूले बोलाउँछ।
पाँच एकचोटि मात्र बोलाउँदैन नि त होइन, साथीहरूले त सुनेन भनेर फेरि बोलाउँछ नि त। भूतले चाहिँ एकैचोटि मात्र बोलाउने हो आमा?
एकैचोटि मात्रै।
ए त्यही एकैचोटिमा चाहिँ जवाब फर्कायो भने चाहिँ बिरामी हुने केही हो, सातो जाने केही होला होइन?
त्यही हो, त्यही हो त, आफ्नो दिन आइपुगे भए लान्छ पनि।
दिन बलियो भएपछि अघि श्यामपाटीमा तपाईँको बुवाले होइन भूतले भागै लाएर दिएको हड्डी नै फ्याल्यो, भूतले नदेखेपछि त केही भएन नि होइन आमा?
त्यही त,
त्यो साँच्चीकै हो है आमा त्यो कथा?
साँच्चै साँच्चै म त्यही 10-12 वर्षको थियो होला।
ए
साँच्चै अब नभएको कुरा बाले गर्नुहुन्छ अब ए बाबा त्यसरी त। अनि यस्तो जङ्गल बाबु, यस्तो ऊ बेलामा त सामान बोकेर आफ्नो खाने तामान तुमान बोकेर हिँड्नुपर्छ। अन्त यस्तोमा घरै नभएको ठाउँमा बास परेपछि त कहाँ जानु,
पार्टीमै बसौँ भनेर बस्दाखेरि त त्यही दिन झन् मान्छे पोलेको दिन पऱ्यो होइन, मरेको मान्छे पोलेको दिनमा।
पार्टीमै बस। मान्छे मरेको रहेछ अरे, मान्छे पोल्नु ल्याएको रहेछ अरे। अनि त्यस्तो भूतहरू 4जना आयो अरे, भाग लाउँछ अरे, भाग लाउँछ अरे, उनीहरू 4 भाग लाउँछ, 4जनालाई 5 भाग हुन्छ अरे जहिले नि है।
है पक्कै अर्को मान्छे पनि छ भन्ने मान्छे खोज्न थालेपछि फेरि तपाईँको बुवा भेट्यो भूतले है।
अन्त ल
अनि भूत पनि मान्छे जस्तो है बुवा, के अरे आमा?
मान्छे जस्तो त मान्छे त कहाँ देख्नु बाबु, छाया क्या छाया।
ए अँ अँ
अब मान्छे जलाइसकेको मान्छे कहाँबाट मान्छे देख्नु।
होइन नि त्यो भूतहरू। अनि त्यो भूतले चाहिँ फेरि मान्छे देख्दाखेरि उसले पनि फेरि मान्छे पनि मान्छे भनेन रहेछ होइन। मान्छे भनेको भए त उसले लखड्ने अथवा यो त मान्छे पो रहेछ भन्ने गर्थ्यो होला नि त, भाग लाउँदा दिँदैन थियो होला है।
त्यही त हो नि। अनि उनीहरू त छाया मात्रै कराउँछ मात्रै, देख्दैन होइन, कराउँछ बोल्छ, हामीले देख्दैन अरे, त्यो छाया मात्रै देख्छ
अनि त्यो के अरे त्यो भाग चाहिँ ल्याएर दिँदा चाहिँ छायाले लिएर आउने
होला नि। अनि यो हाम्रो एउटा बुहारीको ड्राइभर थियो है। अनि यहाँ चोरपुर भन्ने छ नि, तपाईँले देख्नु भएको छ कि छैन? चोरपुर क्या तल, के भक्तपुर भन्दा नि तल।
भक्तपुरमै? ए
अनि चोरपुरमा ऊ त गाडी चलाउँथ्यो है।
गाडी चलाउँथ्यो। अन्त अब गाडीमा मान्छे पुऱ्याउनु जाँदा ओर्दा त अबेर भयो होला है। त्यो 12-1 बजे जस्तो घर छ अरे ऊ त्यो परतिर आइपुग्यो। त्यो बाटोमा त भक्कारी जस्तो आएर बस्यो अरे, त्यो गाडीलाई हिँड्नै दिएन अरे है। हिँड्नै दिएन अरे, 1 घन्टा जति त छोड्छ कि बाटो भनेर बस्यो अरे, छोड्दैन। अनि एउटा के बुद्धि आयो अरे भने अब जेसुकै होस् एउटा सलाई कोरेर फालिदिन्छु भने सलाई कोरेर फालिदिए त हट्यो अरे है। हट्यो अरे। अनि घरमा आयो अरे बर, अहिले पनि छ।
ए।
त्यस्तो हिँड्दाखेरि त्यस्तो हुन्छ नि बाबु। अनि
भूतको त्यो चाहिँ ड्राइभरहरूले बढी भेट्छ नि है, त्यस्तो सडकमा राति आउने भूत आगोले चाहिँ भाग्ने रहेछ भूत।
त्यही त। अनि हो त्यो सलाई चाहिँ नि कहिल्यै कम्मरमा टुटाउनु हुँदैन रहेछ क्या। अनि त्यो त्यसरी देख्यो अरे भने राति भयो भने त्यो सलाई कोरेर फ्यात्त फालिदिएपछि तिनीहरू भाग्दो रहेछ। अनि अहिलेसम्म छ, हाम्रो छोरीको जेठा चाहिँ पर्छ।
ए, त्यो मान्छे जे होस् अहिलेसम्मै हुनुहुन्छ।
छ।
अनि आमा जस्तो त्यो काठमाडौँमा त पहिला पहिला त गाउँमा चाहिँ आउँदैन थियो, किचकन्या आउँछ भन्थ्यो नि काठमाडौँ घरमा है, तपाईँले पनि सुन्नुभयो होला नि झन् कि
तपाईँलाई किचकन्या एक दिन अब आउँदाखेरि त जागिरीहरूलाई त आउँदाखेरि त राति हुन्छ कहिले होइन, कहिले के हुन्छ त। त्यो आयो रे घरमा आउँदाखेरि त 10 बजेको थियो अरे, धेरै बेर भएको नि होइन, 10 बजेको थियो अरे। कस्तो राम्रो केटी उभिएको रहेछ अरे है। अब यो कस्तो राम्रो केटी यहाँ किन उभिएको होला यस्तो राति भनेर बोलाउनु चाहिँ बोलाइन अरे है। निसिक्क गयो अरे। जाँदा जाँदा त आफूभन्दा त अघि अघि हिँड्छ अरे, अघि अघि हिँड्छ अरे है, अघि अघि हिँड्छ अरे। त्यहाँ घरमा पुग्नु लागिसक्यो अरे है। घरमा पुग्नु लागिसक्यो अरे। अनि त्यो घरमा पुग्नु लागेपछि एउटा के पिपलको रुख थियो अरे सानो। अनि त्यो पिपलको रुखहरू त्योभित्र जानु लाग्यो त त्यो भूत त सँगसँगै आउन लाग्यो अरे है। सँगसँगै आउनु लाग्यो अरे। अनि उसले पनि सलाई कोरेर फालिदिएपछि ऊ भाग्यो अरे।
त्यो किचकन्या पनि? किचकन्याको त अनि त्यो खुट्टा उल्टो हुन्छ भन्थ्यो नि हो आमा?
हो, यो औँलो नि यो पछिल्तिर हुन्छ अरे, यो कुर्कुच्चा चाहिँ अघिल्तिर। त्यस्तो खायो बाका। अनि राँगो चरा कहाँ पुऱ्याएर चरा ल्यायो? ए अनि यो बाटोतिर हिँड्न आएको अनि बस्यो नि बाबु। ल अनि
अनि हड्डी हड्डी मात्रै हुन्छ भन्थ्यो किचकन्या त, सेतो राति केटी मान्छे मरेको मान्छेको चाहिँ किचकन्या बन्छ भन्थ्यो के?
हो त नि, यस्तो तपाईँलाई यस्तो पोल हुँदो रहेछ अरे है। अनि त्यो किचकन्ने अब जान्ने मान्छेले त है किचकन्नेलाई त्यो नबोलिकन किचकन्नेलाई धागोले अब त्यो कहाँ पुग्दो रहेछ त्यो हो है, धागोले बाँधेर पुरा गरेर धागोले बाँधेर त अनि जाँदा जाँदा जाँदाखेरि त त्यो त त्यस्तो पोलभित्र पस्दो रहेछ अरे है। यो मुसाले पोल खन्छ नि त्यस्तो पोलमा पस्दो रहेछ अरे। अन्त भोलिपल्ट बिहान त्यो धागो कहाँ पुगेछ त भनेर हेर्नु जाँदाखेरि त त्यस्तो सानो पोलमा त्यहाँ अल्झिरहेको छ धागो त है, अल्झिराखेको छ, त्यो भित्र पो बस्दो रहेछ त्यो किचकन्ने त। त्यस्तो भएर भनेर कुरा गर्थ्यो। अब मान्छेले यो जान्ने मान्छेहरूले अनेक अनेक जान्ने चिज। अब जान्ने मान्छेहरूले त त्यो भूत आयो भने म यसो गर्छु भन्ने हुन्छ, यो ठाउँ गएर यसो यसो गर्छु। अब त्यो तपाईँहरूको गाउँमा त्यस्तो छ कि छैन? हाम्रो गाउँमा यो भदौको पूर्णे छ नि, त्यो भदौको पूर्णेमा त त्यो यस्तो डाँडामा गुफा बस्नु जान्छ है, झाँक्रीहरू।
झाँक्रीहरू।
गुफा बस्नु जान्छ। अनि तिनीहरूलाई त त्यो आज 4-5 दिन गुफा बस्छ, भोलिपल्ट त घरमा आउनुपर्ने हुन्छ है। अनि राति त ए त्यो रातभरि नसुतेर त्यो ढ्याङ्ग्रो बजाएर रातभरि सुत्दैन उनीहरू, त्यहाँ के के गर्छ है। उनीहरूलाई त त्यसरी पो आउँछ अरे।
अनि आउँछ ल त यसरी खाएर जा, यसो गरेर जा भनेर अनि दिएपछि जान्छ अरे अँ।
भूत।
त्यो उनीहरूले अब अँ।
गुफा बस्ने झाँक्रीलाई हैन?
त्यसो गर्छ अरे भन्छ। अब
एकदमै भूतको कुराकानी धेरै आमालाई पनि अनुभव रहेछ है, रमाइलो भयो। हामीले चाहिँ अब केटा मान्छेहरू अहिलेको मान्छेहरूले त पत्याउँदैन नि यस्तो कुराहरू, त्यही भएर त हामी चाहिँ आमाहरू जस्तो मान्छेहरूसँग होइन उहिलेका जो अनुभव भएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ।
कहाँ पत्याउनु, त्यही त
अनि आमा अब यसपालि जस्तो नयाँ सरकार आएको कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन आमा?
नयाँ सरकार आएको? म नयाँ सरकार त तपाईँलाई
तपाईँले त चुनावमा भोट त पहिलादेखि होइन कति सालदेखि हाल्नुभयो होला तपाईँले है? 90 वर्ष भनेपछि त कति सालमा जन्मु भएको आमाको? 90 साल भनेपछि
म त 96 सालमा दाइरा दिदी जन्मेको, दुईटा जम्ले जन्मे अरे है। 96 सालमा दाइरा दिदी जन्मेको, त्यहाँभन्दा 3 वर्षपछि म जन्मेँ।
राणा शासनदेखि राजा शासनदेखि है पन्जा शासनदेखि गणतन्त्र लोकतन्त्र अहिलेको सब देख्नुभयो तपाईँले त।
सबै देख्यो,
कतिका खुसी लाग्ने रहेछ कि दुखी लाग्ने रहेछ आमा यस्तो देख्दा चाहिँ?
ए सबैले खुसी मानेछ।
पहिला तपाईँहरूको बेलाको शासन बेग्लै है, पहिला पहिला त अनि बोल्न गाउँको फुलबाट पन्जा भन्नेहरू होइन बोल्न पनि नदिने, थर्काउने पर्काउने मात्र गर्थ्यो अरे पहिला पहिला पन्जेकालतिर त होइन।
हो।
लोकतन्त्र आयो, बोल्न पाइयो। अहिले यसपालि पनि फेरि झन् जेनजी आन्दोलन भनेको छ होइन आमा?
त्यही त।
जस खुसी हुने रहेछ है, सबै चिज देख्न पाउँदा त खुसी लाग्यो नि होइन?
हो।
ओके, अनि छोराछोरीहरू चाहिँ तपाईँसँगै हुनुहुन्छ कि?
छोरा? छोरा यो साइलो छोरो मसँग छ अहिले है। अनि म त छोराहरू सबै बाहिरतिर, छोरी पनि भक्तपुरमा दिएछ,
बेबारी भइसक्यो होइन, नाति नातिनी भइसक्यो।
सक्यो।
ल ठिक छ, खुसी लाग्यो आमा, कुराकानी गर्न पाइयो। हामी यो भिडियो तपाईँलाई सामाजिक सञ्जालतिर, युट्युबतिर, फेसबुकतिर हालेर तपाईँलाई देखाउँछौँ है आमा।
हुन्छ हुन्छ।
जस हामी खुसी लाग्यो, किनकि अहिलेको मैले अघि पनि भने नि, अहिलेको केटाकेटीहरूले त ए उहिले कुरा होइन होला भन्छ नि त, तपाईँहरूले त प्रत्यक्ष भोग्नु भएको छ नि है।
उहिले कुरा खुइले भन्छ नि। उहिले कुरा छैन, खुइलिसक्यो भन्छ, पत्याउँदैन।
अहिलेको बच्चाहरूले चाहिँ पत्याउँदैन भनौँ न, तर त्यो बेला त साँच्ची यथार्थै हो नि होइन आमा?
हो नि।
साँच्चीकै कुराहरू हो नि त।
हो।
लामा खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यहाँ हिँडिराख्नु भएको छ, तपाईँले डिस्टर्ब भयो, डिस्टर्ब नमान्नु होला।
म के यो म बसिरहने मान्छेलाई के गर्ने डिस्टर्ब हुनु?
तपाईँको नाम लेखेर हामी युट्युबमा हाल्छौँ, अनि भरेतिर तपाईँ भोलितिर सर्च गरेर नातिहरूलाई खोज्न लाउनु न युट्युबमा है आमा।
हुन्छ हुन्छ।
युट्युबमा भेट्छ तपाईँको यो कुराकानी गरेको, अर्को अर्को मान्छेहरूले पनि हेर्नुहुन्छ नि, अहिलेको नपत्याउने मान्छेहरूले पनि हेर्नुहुन्छ यो कुरा।
छैन बा, नातिहरू कोही पनि छैन। एउटा नाति थियो, त्यो पनि 4 दिन 5 दिनमा पो घर आउँछ, के काम गरेको के म सोध्दिनँ। एउटा विदेशै गएर छ।
फेसबुकहरू भन्ने अहिले तपाईँ कुराकानी अनलाइनहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मैले
आँखा पनि उति, आँखा त अझ तगडा त तगडै होला तपाईँको है।
होइन, आँखा अलिअलि मात्रै देख्छु है।
त्यो सुन्ने चाहिँ सुन्न चाहिँ सक्नुहुन्छ, कानको चाहिँ समस्या छैन आमाको।
छैन।
ल युट्युबमा त्यहाँतिर मेरो भिडियो आयो होला, भूतको कथा मैले सुनाएको थियो पत्रकारहरूलाई, खोज्नु त खोज्नु भन्नु न, कोही चलाउने मान्छे छ भने त्यहाँतिर है आमा। हामी तपाईँको नाम लेखेर हालिदिन्छौँ।
हस् हस्
ल धन्यवाद आमा।
हस्।